दुई समूहबीच झडप भएको थियो, दुई समूहबीच भनाभन भएको थियो सुरुवातमा हिन्दू र मुस्लिम समुदायबीच, र हिन्दू समुदाय माथि नै लक्षित गरेर नेपाल प्रहरीले किन प्रहार गर्यो, सशस्त्र प्रहरीले किन प्रहार गर्यो, अन्तत गोली हान्नुपर्ने स्थिति कसरी निम्त्यो? प्रत्यक्षदर्शीहरूले दिएको अभिव्यक्ति आज हामीसँग छ। त्यो घटनामा संलग्न भएका प्रत्यक्षदर्शी जो स्थानीय छन् उनको अभिव्यक्तिलाई पनि आज हामी तपाईँमा साभार गर्नेछौँ।
प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टर राकेश राईलाई फोन गरी नयाँ हाटमा मुस्लिमहरूमाथि आक्रमण भएको गलत र भ्रामक जानकारी दिँदा इन्चार्ज राकेश राई उक्त स्थानमा आई केही सोधपुछ नगरी 81 हिन्दू समुदायका श्रद्धालुहरूमाथि अन्धाधुन लाठी प्रहार गर्दा अब दुई चार जनालाई ढाल्नुपर्छ भन्दै ड्युटीमा खटिएका सशस्त्र प्रहरीलाई गोली हान्न भनेपछि ती सशस्त्र प्रहरीहरू ताकी ताकी हिन्दू समुदायमाथि गोली प्रहार गरेको।
सुरक्षा समितिका सबैजना र अध्यक्षज्यू, पालिका अध्यक्ष। हुन्छ, ठिकै भर्खरै आउँछ, मागपत्रहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
सत्तासीन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ, यो कप्तानगञ्जको घटनालाई कुनै पनि राजनीतिक दलहरूले राजनीतिकरण गर्न नखोजियोस्, कुनै पनि समूहले यसलाई राजनीतिकरण गर्ने दुष्प्रयास नगरियोस्, यसको निष्पक्ष छानबिन गरियोस्, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु भनेर कडा स्टेटमेन्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिनुभएको छ। एउटा जिम्मेवार पार्टी, सत्तासीन पार्टीको सभापतिले जुन जिम्मेवारी बोध गरेर उहाँले स्टेटमेन्ट जारी गर्नुभएको छ, यो सराहनीय छ। यसले पक्कै पनि यो घटनालाई केही हदसम्म भए पनि मत्थर बनाउन भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। कुमार बेन भारत गएको भनेर कान्तिपुर लगायतका विभिन्न मिडियाहरूले जसरी अफवाह फैलाए, अजित डोभालसँग भेटघाट गरे भन्ने खालका जुन खालका अफवाहहरू बाहिर समाचारमा आएका थिए, त्यो अफवाह अफवाह नै भएको पुष्टि भएको छ। नेपालमा सानो सानो घटनालाई पनि लिएर र विशेष गरी सरकार अहिले बालेन्द्र शाहको नेतृत्वको सरकारका उनीहरूका अवयवहरूलाई सरकार सञ्चालनका लागि प्रधानमन्त्रीलाई सहयोग गर्ने पात्रहरूका लागि पात्रहरूलाई बदनाम गर्न अहिले मेनस्ट्रिमका मिडियाहरू लागेका छन्। यो खेदजनक छ। आखिर किन लागेका छन्? कुमार बेनलाई बदनाम गरेर प्रधानमन्त्रीलाई कमजोर बनाउने यो षड्यन्त्रको डिजाइनमा अहिले मेनस्ट्रिम मिडियाहरू लागेको त होइन। दर्शकवृन्द नमस्कार, बुलन्द अपडेट यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आइतबार राति 10:30 बजे सुनसरीको देवानगञ्ज गाउँपालिका 3 को कप्तानगञ्जमा जुन घटना घट्यो, त्यो घटनाले अहिले सिङ्गो मधेस र कोशी प्रदेशका केही जिल्ला समेत आक्रान्त बनिरहेको छ। जुन घटनामा 24 वर्षीय युवाले ज्यान गुमाए र ज्यान गुमाएसँगै 2 दर्जनभन्दा धेरै घाइते भए। यो घटनाको मूल जड भनेको हिन्दू र मुस्लिम बीचको मुठभेड हो। जुन मुठभेडको परिस्थितिलाई सुमसाम पार्न प्रहरी गएको थियो, अन्ततः प्रहरीले अश्रु ग्यास, लाठीचार्ज हुँदाहुँदै गोलीसम्म बर्साउनु पर्ने स्थिति निम्तियो भनेर भनिरहँदा आखिर गल्ती कसको थियो? कोशी नदीमा जल लिने हिँडिरहेको बोलबमको गाडी, जुन डिजे लगाएको गाडी थियो, त्यो गाडी त्यहाँको मुस्लिम समुदायले रोकेको र रोकिसके पछाडि भनाभनको स्थिति र मुठभेडको स्थितिमा इन्सपेक्टर राकेश राई सहितको टिम गएर त्यहाँ जुन खालको हत्कण्डा अपनायो, जुन खालको कारबाहीको प्रक्रिया अगाडि बढायो र जुन खालको घटनाको परिवेशलाई नबुझी लाठीचार्ज गर्ने प्रयास गरियो र अन्तत गोली प्रहार गरियो, यो घटनाले अहिले सिङ्गो मधेस आक्रान्त भएको छ र हिन्दू बहुलवादी समाजमा अब हिन्दू मुस्लिमको साम्प्रदायिक दङ्गा र साम्प्रदायिक आन्दोलनको ठुलो बासिटा देखिएको छ। यो अत्यन्त दुःख छ, यो सामाजिक विद्वेष फैलाउने खालको छ। तर यो बिचमा हेलचेक्राइ कसको हो, गल्ती कसको हो? आज मधेस जसरी जलिरहेको छ, मधेसमा जस्तो खालको अप्रिय घटना घटिरहेको छ, यसको प्रमुख जिम्मेवार जड को हो भन्ने सत्य तथ्यमा गहिराइमा पुगेर आजको हामी यो खबरको आज हामी खोज अन्वेषण गरेर आएका छौँ, यसको गहिराइमा पुगेर आएका छौँ। तपाईँलाई त्योभन्दा अगाडि हामी बताउन चाहन्छौँ, अहिले सुनसरीमा कहाँ के भइरहेको छ भन्ने कसैलाई केही थाहा छैन। सुनसरीमा जुन जुन घटना घटिरहेको छ, पसलहरूमा आगजानी भइरहेको छ, मुस्लिमहरूको घरमा तोडफोड भइरहेको छ र सेना स्थलगत रूपमा परिचालन हुँदाहुँदै पनि व्यापक वितण्डा भइरहेको छ। यो वितण्डाको बिचमा अब सडकबाट मात्रै नभएर, स्थलबाट मात्रै नभएर, गस्ती गर्ने मात्रै नभएर अहिले सेनाले हेलिकप्टरबाट आज दिउँसभरि गस्ती गरेको अवस्था पनि छ। अब गस्ती सेनाले हेलिकप्टरबाट गर्नुपर्ने अवस्था निम्तिएको छ सुनसरीमा। सुनसरी मात्रै होइन, सप्तरीमा पनि, सिराहामा पनि आज विभिन्न घटना परिघटनाहरू देखिए, मोरङमा देखिए, अहिले सिङ्गो मधेस र कोशी प्रदेशमा विभिन्न खालका गतिविधिहरू भइरहेका छन्। र यो बीचमा यस्तो खालको घटना नेपालमा धेरै भएको छैन, इतिहास छैन दर्शकवृन्द। हिन्दू र मुस्लिमको लडाइँ भएको त्यो पाकिस्तानमा छ, इन्डियामा त धेरै छ र बङ्गलादेशमा समेत छ। अल्पसङ्ख्यक हिन्दूहरूमाथि बङ्गलादेशमा मुस्लिम समुदायले गरेको आक्रमणका घटनाहरू धेरै छन् र भारतमा मुस्लिम समुदायमाथि बहुसङ्ख्यक हिन्दू समुदायले गरेका घटनाहरू पनि धेरै छन्, पाकिस्तानमा पनि धेरै छन्। तर नेपालमा यो सम्भवतः पहिलो पटक हो। र यो घटना भइरहँदा एउटा प्रमाण बाहिरिएको छ दर्शकवृन्द। यो घटनाको चुरो के हो, जड के हो, कसरी प्रहरीले हिन्दूमाथि मात्रै आक्रमण गर्यो र हिन्दूमाथि सुरुमा लाठी बर्साइयो र लाठी बर्साइसकेपछि हिन्दूहरू आक्रोशित भए र उनीहरूमाथि ढुङ्गा मुढा प्रहार गरिसके पछाडि झन्डै एक दर्जन प्रहरीहरू पनि घाइते भएका छन्। त्यसमा प्रहरी इन्सपेक्टर जो कप्तानगञ्जमा कार्यरत थिए, तिनी प्रहरी इन्सपेक्टर राकेश राईमाथि पनि आक्रमण भएको छ। र राकेश राईमाथि कसरी आक्रमण भएको त, यसको जड के हो त भन्ने हामीले आज प्रमाण पनि लिएर आएका छौँ। प्रत्यक्षदर्शीहरूले दिएको अभिव्यक्ति आज हामीसँग छ। त्यो घटनामा संलग्न भएका प्रत्यक्षदर्शी जो स्थानीय छन् उनको अभिव्यक्तिलाई पनि आज हामी तपाईँमा साभार गर्नेछौँ। र के कस्ता खालका गल्ती इन्सपेक्टर राकेश राईबाट भए, उनीमाथि आरोप लागेको छ मुस्लिम समुदायसँग मिलेर विदेशी विभिन्न खाले मुस्लिम समुदायमा पनि सामाजिक विद्वेष फैलाउने खालको त्यो प्रकृतिका व्यक्तिहरू पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहहरूसँग मिलेका व्यक्तिहरू पनि छन्। सबै हिन्दू समाजमा ठिक र सबै मुस्लिम समाजमा बेठिक भन्ने पनि होइन, मुस्लिम समाजमा पनि बेठिक पात्रहरू छन् र ती बेठिक पात्रहरूसँग मिलेर राकेश राईले पैसा खाने गरेको, घुस खाने गरेको आरोप पनि स्थानीयले लगाएका छन्। भले त्यो आरोप हो, अपुष्ट आरोप हो र त्यो आरोपलाई सम्भवतः सरकारले छानबिन गर्नेछ। छानबिन सदस्य बनेको छ, त्यो छानबिन सदस्यको टोलीले पक्कै पनि सरकारलाई राकेश राईमाथि पनि छानबिन गरेर प्रतिवेदन बुझाउनेछ। एउटा प्रमुख कुरा त दुई समूहबीच झडप भएको थियो, दुई समूहबीच भनाभन भएको थियो सुरुवातमा हिन्दू र मुस्लिम समुदायबीच, र हिन्दू समुदायमाथि नै लक्षित गरेर नेपाल प्रहरीले किन प्रहार गर्यो, सशस्त्र प्रहरीले किन प्रहार गर्यो, अन्तत गोली हान्नुपर्ने स्थिति कसरी निम्तियो, यो सबैको जड आखिर राकेश राईसँग गएर जोडिएको छ। प्रहरी इन्सपेक्टर जो कप्तानगञ्जमा कार्यरत थिए भन्ने प्रत्यक्षदर्शीको त्यो खालको स्टेटमेन्ट पनि हामीसँग छ। र सँगसँगै त्यही स्टेटमेन्ट, त्यो बलियो प्रमाण, त्यो बलियो आधार आज हामी तपाईँलाई देखाउँदैछौँ। यो अन्तसम्म हेर्नुहोला र हामी यसको विश्लेषण पनि गर्नेछौँ।
प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टर राकेश राईलाई फोन गरी नयाँ हाटमा मुस्लिमहरूमाथि आक्रमण भएको गलत र भ्रामक जानकारी दिँदा इन्चार्ज राकेश राई उक्त स्थानमा आई केही सोधपुछ नगरी 81 हिन्दू समुदायका श्रद्धालुहरूमाथि अन्धाधुन लाठी प्रहार गर्दा प्रतिकारमा उत्रेका श्रद्धालुहरूको कुटाईबाट राकेश राईको टाउको फुटेपछि स्थानीय क्लिनिकमा उपचार गराउँदा अब दुई चार जनालाई ढाल्नुपर्छ भन्दै ड्युटीमा खटिएका सशस्त्र प्रहरीलाई गोली हान्न भनेपछि ती सशस्त्र प्रहरीहरू ताकी ताकी हिन्दू समुदायमाथि गोली प्रहार गरेको, आफू घाइते भएको रिसिभीका कारण घटनाको जानकारी कतै नदिई आक्रोशमा आई गोली चलाएको गल्ती गर्दा आफूहरू गोली नचलाएको जस्ता गैर जिम्मेवार पूर्ण अभिव्यक्ति दिने घटनामा संलग्न सम्पूर्ण प्रहरी प्रशासनमाथि सख्त कारबाही गरियोस्।
सुरक्षा समितिका सबैजना र अध्यक्षज्यू, पालिका अध्यक्ष। ठिकै भर्खरै माग पत्रहरू प्रस्तुत गर्ने।
नम्बर 4, उक्त दिनमा साँझ लगभग 8 बजेदेखि बिजुली पटक पटक काटिएको, गोली हान्ने बेलामा पनि बिजुली काटिएको र घटना लगत्तै बिजुली निरन्तर रहेकोबाट बिजुली विभागमा कहाँबाट के कति कारणले बिजुली काटिएको र बिजुली विभागको ड्युटी बस्ने कर्मचारीको मोबाइलमा कसको फोन भएको समेत अनुसन्धान गरी सशक्त कारबाही गरी अब उपरान्त यस्ता घटना नहोस् भन्ने सुनिश्चितता गरियोस् र उक्त घटनामा संलग्न वा साजिस गर्ने व्यक्तिको कल डिटेल निकाली छानबिन गरी संलग्न सम्पूर्ण व्यक्तिमाथि कारबाही गरियोस्।
आबै छी, आबै छी, ओतै ओतै रहू ने। बाजारे पर
5, देवानगञ्ज गापा वार्ड नम्बर 3 मा रहेको मदरसाको वैधता छानबिन गरी त्यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीको विस्तृत जानकारी लिई अवैध ठहरे मदरसा बन्द गरियोस्। 6, उक्त मदरसाको सञ्चालक अबुल हसन र शिक्षक इलियास मन्सुरीको मिलोमतोमा
मदरसाको फन्ड।
मदरसाको फन्ड दुरुपयोग गरी गाउँका मुस्लिम केटाहरूलाई आर्थिक प्रलोभनमा पारी पटक पटक हिंसा फैलाउने काम गरेकाले निज अबुल हसन र शिक्षक इलियास मन्सुरीमाथि आवश्यक छानबिन गरी कारबाही गरियोस्।
7. यो घटना लगभग आजभन्दा 15 दिन पहिलेदेखि नयाँ हाटमा वातावरण बिगार्न खोज्ने मुस्लिम मानिसहरूमाथि देवानगञ्ज थानाको इन्चार्ज राकेश राई आवश्यक सुरक्षाका व्यवस्थाहरू मिलाउनु पर्ने पहल नगरेको, सशस्त्र प्रहरीको इन्सपेक्टर समेत मुस्लिम केटाहरूको सीमा वारिपारी अवैध तस्करको आर्थिक प्रलोभनमा पर्ने गरेको, मुस्लिमको तर्फ बढी झुकाव देखिएको र पदीय जिम्मेवारी पूरा गर्न असक्षम भएकोले छानबिन गरी आवश्यक कारबाही गरियोस्। 8. उक्त मदरसामा सञ्चालित अवैध गतिविधि, हात हतियार, शङ्कास्पद व्यक्तिहरूको बसाई, अपरिचित व्यक्तिको आवत जावत जस्ता गतिविधि नियन्त्रण गरी मदरसा बन्द गरियोस्। अन्यथा भविष्यमा मदरसाको फन्डिङबाट अकल्पनीय हुल दङ्गा समेत हुन सक्ने सादर निवेदन गर्न चाहन्छु। 9. मुस्लिम पक्ष र प्रहरी प्रशासनको गैर जिम्मेवारीपूर्ण उस्काउने क्रियाकलापले हिन्दू पक्षलाई गोली हानिएपछि आक्रोशित जनसमुदायले गरेको प्रदर्शनको क्रममा तोडफोड आगजनीको जिम्मा सरकारले लिने र प्रदर्शनमा संलग्न व्यक्तिहरूमाथि कुनै प्रकारको मुद्दा कारवाही नहुने प्रतिबद्धता गरियोस्।
24 वर्षीय ओमप्रकाश मेहताको ज्यान गएको छ। दर्शकवृन्द, यो नितान्त दुःखद घटना हो र पछिल्लो समय नेपालमा नेपालका ओरिजिन मुस्लिमको सङ्ख्या पनि छ नेपालमा। भरै नेपालमा पृथ्वीनारायण शाहको एकीकरणको अभियानमा समेत मुस्लिम समुदायको नेपाल बनाउने कुरामा पनि महत्त्वपूर्ण भूमिका छ। गोर्खामा पृथ्वीनारायण शाहले नै मुस्लिम समुदाय लिएर गएर इस्टाब्लिस गर्नुभएको थियो, जहाँ मुस्लिम समुदायले नेपाल एकीकरणका लागि हतियारहरू बनाउने काम गर्थे, तरबारहरू खोडाहरू बनाउने काम गर्थे। ती गोर्खाका विभिन्न मुस्लिम समुदायका युथहरूसँग, युवाहरूसँग मेरो घनीभूत सम्बन्ध छ। र मुस्लिम समुदाय पशुपति बाहिर चुरा बेच्ने अथवा टिका बेच्ने मुस्लिम समुदाय किन नहोस्, यो तिजमा हरिया चुरा बेच्ने मुस्लिम समुदाय किन नहोस्, नेपालको सांस्कृतिक परम्परा, नेपालको धार्मिक परम्परा, यी सबै कुरामा मुस्लिम समुदायको अभूतपूर्व महत्त्व छ। र त्यसका बावजुद पनि पछिल्लो समय रोहिङ्ग्याबाट छिरेका, कोही सोमालियाबाट छिरेका, कोही कहाँबाट छिरेका, विभिन्न खाले अतरङ्गी रोहिङ्ग्या मुसलमानदेखि लिएर विभिन्न खाले अतरङ्गी मुसलमानहरू नेपाल छिरेका छन्, जसले नेपालमा मिलेर बसेका हिन्दू मुस्लिम समुदाय जो दशकौँदेखि सदियौँदेखि मिलेर बसिरहेका छन्, उनीहरूलाई भड्काउने काम गरिरहेका त छैनन् भन्ने प्रश्न पनि तपाईँ हाम्रो मनमा छ। यस्तो खालको छ भने गृह मन्त्रालयले के हेरेर बसिरहेको छ, माननीय गृहमन्त्री सुदन गुरुङले के हेरेर बसिरहनु भएको छ भन्ने प्रश्न पनि तपाईँ हाम्रो बिचमा छ। र मूलभूत कुरा, हिजोसम्म प्रहरीले गोली चलाएको कुरा पनि स्टेटमेन्ट दिन डराएको थियो, प्रहरीले गोली चलाएको होइन भन्ने खालका कुराहरू आइरहेका थिए। र सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेले पनि गोली चलाउने आदेश मैले दिएको छैन भनेर भनेका छन्। त्यस्तै डिआइजी विनोद घिमिरे उनी त छुट्टीमा रहेको, कोशी प्रदेशका प्रहरी प्रमुख डिआइजी विनोद घिमिरे उनी छुट्टीमा रहेको र एसपी केशव थेबे समेत छुट्टीमा रहेको भन्ने विषय यस अगाडि नै सार्वजनिक भइसकेको छ। अब यो बीचमा त्यो घटनाको कमान्ड गरिरहेका इन्सपेक्टर राकेश राई नै प्रमुख पात्र हुन् भनेर भनिरहँदा आखिर राकेश राईसँगको कनेक्सन मुस्लिम समुदायसँग बढी हिमचिम रहेको, उनलाई विभिन्न खाले आरोपहरू, लेनदेनका आरोपहरू समेत यो प्रत्यक्षदर्शीले, त्यो घटनाको प्रत्यक्षदर्शीले लगाएका छन्, बयानमा लगाएका छन्। र सँगसँगै राकेश राईले घटनालाई जसरी वेल म्यानेज गर्नु पर्थ्यो, घटनालाई बढवा नदिन जुन खालको हत्कण्डा अपनाउनु पर्थ्यो, जुन कारवाहीको प्रक्रिया अपनाउनु पर्थ्यो, त्यो अपनाउन नसकेको भन्ने आरोप प्रत्यक्षदर्शी र त्यसमा पनि हिन्दू समुदायका प्रत्यक्षदर्शीको आरोप छ। उनले हिन्दू समुदायमाथि नै लक्षित किन गरे राकेश राईले भन्ने प्रश्न स्थानीय हिन्दू समुदायको छ। अब यसको पनि खोज, अन्वेषण, अनुसन्धान राकेश राईमाथि पनि हुनुपर्छ, किनकि एउटा इन्सपेक्टरको गल्तीले आज सिङ्गो मधेस जलिरहेको छ। आज मधेसका विभिन्न जिल्लाहरूमा हिन्दू मुस्लिमको वितण्डा मचिरहेको छ, आन्दोलन मचिरहेको छ, सामाजिक विद्वेष फैलाउने खालको गतिविधिहरू भइरहेको छ, धार्मिक अराजकता मचाउने खालको गतिविधिहरू भइरहेको छ। यो गतिविधिको मूल कारण, मूल जडको त्यहाँसम्म अनुसन्धानको टिम पुग्नुपर्छ। दर्शकवृन्द, हामी तपाईँलाई बताउन चाहन्छौँ, साउने सोमबार सप्तकोशीमा जल लिन गएका थिए डीजे बजाउँदै युवाहरूको समूह र त्यो समूह र मुस्लिम समुदायको समूह बीचको झडप भइसके पछाडि यो परिस्थितिको निर्माण भएको र देवानगञ्जको घटनाले आज लाहानमा हिन्दू सम्राट सेनाद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको छ। पूर्व पश्चिम राजमार्ग बन्दको घोषणा गरेको छ, अवरुद्ध भएको छ। सुनसरी, सिराहा, मोरङ, सप्तरी, कोशी र मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा अहिले प्रदर्शन भइरहेको छ। नेपाली सेनाले गस्ती गरिरहेको छ, कर्फ्यू आदेश जारी भइरहेको छ। त्यति हुँदा पनि घटना सुमसाम हुने कुनै लक्षण छैन। भरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा प्रेस वक्तव्य जारी गर्नुभएको छ। अहिलेसम्म सरकारको तर्फबाट कुनै खाले प्रेस वक्तव्यहरू आइरहेको छैन। सरकारका सूचना तथा सञ्चार मन्त्रीले कुनै प्रेस वक्तव्य जारी गरेका छैन। प्रधानमन्त्रीले आफ्नो फेसबुकमा कुनै खालको स्ट्याटस लेख्नु भएको छैन। गृहमन्त्रीको कुनै स्टेटमेन्ट आइरहेको छैन। तर रुलिङ पार्टी, सत्तासीन पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ, यो कप्तानगञ्जको घटनालाई कुनै पनि राजनीतिक दलहरूले राजनीतिकरण गर्न नखोजियोस्, कुनै पनि समूहले यसलाई राजनीतिकरण गर्ने दुष्प्रयास नगरियोस्, यसको निष्पक्ष छानबिन गरियोस्, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु भनेर कडा स्टेटमेन्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिनुभएको छ। एउटा जिम्मेवार पार्टी, सत्तासीन पार्टीको सभापतिले जुन जिम्मेवारी बोध गरेर उहाँले स्टेटमेन्ट जारी गर्नुभएको छ, यो सराहनीय छ। यसले पक्कै पनि यो घटनालाई केही हदसम्म भए पनि मत्थर बनाउन भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो भिडियो जतिले पनि हेर्नु भएको छ, हामी यो आन्तरिक विद्वेषबाट, यो आन्तरिक आतङ्कबाट हामी कहीँ कतै पुग्न सक्दैनौँ। हामीले हाम्रै समुदायबीच मुठभेड गर्न थाल्यौँ भने, मिलेर बसेका दाजुभाइ जस्ता पात्रहरूसँग, दाजुभाइ जस्ता छिमेकीहरूसँग मुठभेड गर्न थाल्यौँ भने हामीले समुन्नति र समृद्धिको यात्रा कहिले गर्न सक्छौँ? कहिले पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दा म आग्रह गर्न चाहन्छु, अबदेखि मुस्लिमले पनि हिन्दू बाहुल भएको यो समाजमा, हिन्दूहरूको 2/3 भन्दा ठुलो जनसङ्ख्या भएको यो देशमा मुस्लिम समुदायले हिन्दू समुदायका परम्परामाथि आघात पुर्याउन पाइन्छ? पाइँदैन, कदापि पाइँदैन। र अल्पसङ्ख्यक मुस्लिम समुदायको पनि संरक्षण गर्नुपर्ने, रक्षा गर्नुपर्ने र उनीहरूका धार्मिक सांस्कृतिक परम्पराहरूको पनि सम्मान गर्नुपर्ने हिन्दूहरूको पनि दायित्व, सबैको दायित्व समान छ। तर त्यो भनिरहँदा आज जुन घटना घटेको छ, यो घटना कसरी सुमसाम हुन्छ, सरकारले त्योतर्फ ध्यान दिएको छ कि छैन? मूलभूत प्रश्न त्यो हो। अहिले सेना ठुलो सङ्ख्यामा परिचालन गरेको छ। अब यो सँगै आजको बुलन्द अपडेट यो मात्रै होइन दर्शकबिन, बुलन्द अपडेटमा कुमार बेन भारत गएको भनेर कान्तिपुर लगायतका विभिन्न मिडियाहरूले जसरी अफवाह फैलाए, प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार कुमार बेन स्थल मार्गबाट भारत छिरेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका राजनीतिक सल्लाहकार, कूटनीतिक सल्लाहकार अजित डोभालसँग भेटघाट गरे भन्ने खालका जुन खालका अफवाहहरू बाहिर समाचारमा आएका थिए, त्यो अफवाह अफवाह नै भएको पुष्टि भएको छ। नेपालमा सानो सानो घटनालाई पनि लिएर र विशेष गरी सरकार अहिले बालेन्द्र शाहको नेतृत्वको सरकारका उनीहरूका अवयवहरूलाई सरकार सञ्चालनका लागि प्रधानमन्त्रीलाई सहयोग गर्ने पात्रहरूका लागि पात्रहरूलाई बदनाम गर्न अहिले मेन स्ट्रिमका मिडियाहरू लागेका छन्। यो खेदजनक छ। आखिर किन लागेका छन्? कुमार बेनलाई बदनाम गरेर प्रधानमन्त्रीलाई कमजोर बनाउने यो षड्यन्त्रको डिजाइनमा अहिले मेन स्ट्रिम मिडियाहरू लागेको त होइन भन्ने प्रश्न पनि जन्मिएको छ। र यो सँगसँगै सरकार पनि जिम्मेवार बन्न आवश्यक छ। प्रधानमन्त्रीले यत्रो घटना घट्यो, गणेश नेपालीले आत्मदाह गरे र सुनसरीको यत्रो घटना घट्यो, 24 वर्ष एकजना युवाले ज्यान गुमाएका छन्। अहिले मधेसभरि आगो बलिरहेको छ, मधेसका विभिन्न जिल्लामा आगो बलिरहेको छ। सरकारको प्रधानमन्त्रीले कुनै खालको सम्बोधन किन गर्नुहुन्न, किन गरिरहनु भएको छैन? आम नेपालीहरूले यति बेला प्रश्न गरिरहेका छन्। र सँगसँगै हिजो केपी ओलीको शासनकालमा बानेश्वर अगाडि गोली चल्दा त्यो केपी ओलीले चलाएको हुने, रमेश लेखकले चलाएको हुने, आज सुनसरीमा प्रहरीले गोली चलाएर नागरिकको हत्या गर्दा सुदन गुरुङले चलाएको किन नहुने भन्ने खालका प्रश्नहरू पनि अहिले उब्जिरहेका छन्। हिजो केपी ओलीको राजीनामा माग्ने, रमेश लेखकको राजीनामा माग्ने, अब सुदन गुरुङले पनि सुनसरीमा युवाको हत्या गरे किनकि उनी गृहमन्त्री हुन्, उनले पनि राजीनामा दिनुपर्छ भन्ने खालका आवाजहरू गुन्जिरहेका छन्। यो आवाजलाई सरकारले कसरी सम्बोधन गर्छ?
सरकारको कुर्सीमा बसेका गृहमन्त्री सुदन गुरुङले कसरी सम्बोधन गर्छन् त्यो भने हेर्न बाँकी छ। के दौडधुप गरेर मात्रै, हस्याङ र फस्याङ गरेर, कहिले सुनसरी, कहिले सप्तरी, कहिले मोरङ, कहिले रूपन्देही, कहिले कपिलवस्तु दौडेर मात्रै हुँदो रहेछ त? हुँदो रहेनछ। शान्ति सुव्यवस्था कायम हुँदो रहेछ? अमन चयन हुँदो रहेछ? हुँदो रहेनछ। मूल जड नेपाली समाजको बनोट के हो? नेपाली समाजको बनोटभित्र भएका समस्याहरू के हो? त्यो समस्याको पत्ता लगाएर त्यो समस्या समाधानमा केन्द्रित किन सरकार भएन, सुदन गुरुङ किन भएन भन्ने प्रश्नहरूको पोको छ। भरे यो सरकार बनेको 100 दिन मात्रै पार भएको छ। सरकारलाई थुप्रै कुरा करेक्सन गर्ने अझै पनि अवसर छ, तर त्यो अवसर प्राप्त गर्न पनि सबैभन्दा पहिला यो घटनालाई सुनसान पार्नु आवश्यक छ। यो घटनाको सत्य तथ्य बाहिर ल्याउनु आवश्यक छ सुनसरी घटनाको, र यो घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गर्नु आवश्यक छ। र राकेश राई जो इन्सपेक्टर हुन्, उनले कसरी गोली चलाउने स्थितिसम्म पुगे, यसको जडसम्म नेपाल प्रहरी पनि पुग्न आवश्यक छ। र यति भनिरहँदा दर्शकवृन्द, अब नेपालका प्रधानमन्त्री बालेन शाहलाई औपचारिक रूपमा भारतले निमन्त्रण गरेको भन्ने खबर पनि बाहिरिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले स्पष्ट रूपमा भनेका छन्, नेपालको प्रधानमन्त्रीलाई हामीले राजकीय भ्रमणको लागि निमन्त्रणा पठाइसकेका छौँ। प्रधानमन्त्रीको रणधीर जयसवालले स्पष्ट रूपमा उनले प्रधानमन्त्रीकै मातहतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निमन्त्रणा दिइसकेको भन्ने खबर बाहिरिएको छ। अब विभिन्न ताजा गर्मिला समाचारहरू हामीले तपाईँलाई आज सुनायौँ र सबैभन्दा प्रमुख समाचार त सुनसरीको घटनाको ताजा अपडेट पनि दियौँ, जसमा सुनसरीमा हेलिकप्टरबाट गस्ती गरेको कुरा, सशस्त्र प्रहरी, नेपाल प्रहरी र आर्मी समेत परिचालन गरेर गस्ती गरेका कुराहरू हामीले बतायौँ। र यो सँगै फेरि अर्को बसाइमा ताजा अपडेट लिएर आउनेछौँ। तबसम्मका लागि बुलन्द सञ्चार हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला। बिदा चाहन्छु, नमस्कार।